अन्तिम बजेट सत्र समाप्त भयो, जसमा भारतको केही राज्यको जनजाति समुदायहरूले केन्द्रीय जनजातिको दर्जा प्राप्त गर्न सफल बन्यो। ती जनजाति समुदायहरू बीच अहिले खुसीको माहौल छ, सबै हर्षविभोर छ। तर यसको ठिक विपरीत दार्जिलिङ पहाडको जनताको मुहारमा भने निराशा र शून्यता छाएको छ। भारतीय जनता पार्टीको यो दोस्रो चोटिको कार्यकालमा पनि केही हात लागेन, केवल शून्यता अनि निराशा बाहेक।
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। 2019 जो त्यो समय भारतीय जनता पार्टीको उम्मेद्वार राजु बिष्टलाई दार्जिलिङ पहाडको जनताले विपुल मत दिएर विजय बनाएको हो। त्यति बेला जनआक्रोश त छँदै थियो भने अर्कोतिर मुद्दाको निम्ति नै भाजपा सरकारलाई असीम विश्वास र भरोसा राखेर विजय बनाएर पठाएका थिए। उतिखेर सांसद बिष्टले पनि दार्जिलिङ पहाडको जनताहरूको इच्छा, आकांक्षा र सपनालाई पूर्ण गर्नेछु भनेर कसम समेत खाएका थिए। तर सांसद राजु बिष्टको 5 साले कार्यकाल समाप्त भएर बितिसक्दा पनि पहाडे गोर्खाहरूको निम्ति भाजपा सरकारले केही गरेन अथवा सांसद राजु बिष्टले पनि दार्जिलिङ पहाडको जनताहरूलाई दिएको वचनको एक हिस्सा पनि पूर्ण गर्न सकेन, जसको कारण भाजपा सरकारले हामी गोर्खाहरूको निम्ति केही गर्छ भनेर पर्खेर बस्ने पहाडेहरूको मुहारमा यतिखेर विषाद र निराशाको धर्साहरू स्पष्ट देखिन थालेको छ। पहाडे गोर्खाहरूको निम्ति भाजपाको यति उदासीन व्यवहार कतै यसपालिको लोकसभा चुनावमा भारी त पर्ने छैन भन्ने विषयमा राजनीतिक सरोकारवालाहरू अहिले शङ्का पनि व्यक्त गर्न थालेका छन्। भाजपाले पहाडको गोर्खाहरूको निम्ति उनीहरूले दीर्घ समयदेखि भोग्दै आइरहेको समस्या अर्थात् थाँतीमा रहेको मुद्दाको स्थायी राजनैतिक समाधान गर्ने साथै गोर्खाहरूको छोडिएको 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिनेछ भनेर आफ्नो चुनावी घोषणापत्रमा समावेश समेत गरेका हुन्। तर अभाग्यवश भारतीय जनता पार्टीको सरकारले देशमा शासन चलाएको 10 साल बितिसक्दा पनि गोर्खाहरूको मुद्दालाई लिएर कुनै प्रकारको पहल गरेन अनि जहिले पनि भाजपाले गोर्खाहरूको मुद्दालाई अवहेलना गर्न सिवाय अर्को नयाँ कुरा केही गरेन। सांसद बिष्टले सायद आफ्नो तर्फबाट प्रयास नगरेको होइन भनेर भन्न सकिँदैन, गरेको हो भनेर मानिलिन सक्छौँ। तर एउटा सिङ्गो देश चलाउने राष्ट्रिय पार्टीको सदस्य भएपछि त्यो पार्टीभित्र हुने रणनीति अनि अनुशासन नाघेर आफ्नो खुसीले कुनै कार्य गर्न नसक्ने हुँदा सायद सांसद बिष्ट पनि यस्तै भुलभुलैयामा फसिएको हो भनेर बुझ्न सकिन्छ। यदि पार्टीको शीर्षस्थ नेतृत्वहरूले नै मुद्दामाथि केही गर्न नसक्ने इच्छा शक्ति नै नभएको हताशा प्रवृत्ति देखाएपछि त्यहाँ एउटा सांसदको कुनै जोर नचल्ने कुरा पनि बिस्तारै अब पहाडे गोर्खाले बुझ्दैछन्। सदियौंदेखि पहाडे गोर्खाहरूको मुद्दा केन्द्र र राज्यको निम्ति एउटा टुडी खेल जस्तै भएर सीमित रहेको छ। चुनावको मुखैमा आएर एक मुठी आश्वासन थाप्न बाहेक अरू थोक पहाडको गोर्खाले पाएका छैनन्। बारम्बार ठक्कर मात्रै खाइरहेको पहाडे गोर्खाले अब आफ्नो मुद्दा र कामलाई फत्ते गराउन कुन दिशामा हिँड्नुपर्ने हो, कस्तो रणनीति अपनाउनु पर्ने हो भन्ने विषयमा सोच्ने समय आए तापनि तर चुनावको मुखैमा गोर्खाहरूमाथि खेलिने भावनात्मक राजनीतिको प्रपञ्चमा जहिले पनि गोर्खाहरूको भावनात्मक समर्थन अल्झँदै आइरहेको छ। सायद यही नै पहाडे गोर्खाहरूको निम्ति सबैभन्दा ठुलो कमजोरी पनि मान्न सकिन्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
আপনার বাড়ি গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
উফ, এখানেও!
আপনি বিয়েতে মন দিন, বাড়ির গ্রিলের জন্য সঠিক স্টিল বেছে দেব আমরা। এসে গেল SRMB real build. সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বউ ছাড়া বাড়ির সবকিছু বেছে দেবে রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড।
नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। चार डिजिटमा, हाँ हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 10 फरवरी। डियर 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता मनु शाह।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है?
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.